अनि बा, तपाईँ त एक्लै बस्नु भएको रहेछ, रमा पनि देख्दिनँ, छोरी पनि देख्दिनँ।
रमा त यतैतिर थिए, नातिनी त खै अहिलेसम्म कामबाट आएकी छैन।
ए यत्तिकै बेला भइसक्यो, आइपुग्नु त पर्ने हो त, कता गएछ त रमा? ए रमा,
हजुर आए आए। किनभने घाँटी चिर्रिने गरी कराउनु भएको, के चिया खानु मन लाग्यो?
मलाई त चिया खानु मन लागेन, बालाई चाहिँ चिया खानु मन लाग्यो कि?
पर्दैन पर्दैन, 5-6 कप चिया भइसक्यो।
ए बा पनि जाब चियाको पानीले के नै गर्छ र?
ल आमा पनि चियाको पानीले के पो असर गर्छ र भन्नुहुन्छ। चिया त धेरै मात्रामा खायो भने स्वास्थ्यमा चियाले धेरै नराम्रो असर गर्छ नि। चियामा एक किसिमको निकोटिन, क्याफिन भन्ने तत्त्व हुन्छ कि, जसले गर्दाखेरि झन् हाम्रो हजुरबुवा जस्तो बुढो मान्छेलाई त सास फेर्न गाह्रो हुने, खाना खान मन नलाग्ने, अनि भोलि श्वास प्रश्वासमा समस्या हुने, त्यस्तो प्रब्लमहरू पनि हुन्छ क्या आमा। मैले पढ्दाखेरि सिकेको।
हो र भने लागे बानी, नखाइ त चित्तै बुझ्दैन, मन मान्दैन।
त्यो त हो, लागेको लत एकैचोटि छुटाउन त कहाँ सकिन्छ र हजुरबा, तैपनि कोसिस गर्यो भने बिस्तारै छुटाउन सकिहालिन्छ नि।
ए लाग्यो बानी कहिले नजानी, अब चिया नै खाएर मरिन्छ भने मरियोस्।
छोरीले खाँदै नखानु मरिन्छ भने कि त होइन नि, स्वास्थ्यलाई खराब गर्छ, बिस्तारै कम गर्नु पो भने कि त।
ल ल भयो, आमा छोरी भएर धेरै पौड चिज चाहिँ नपढा, खाना बनाएर जा, चाँडो खाना खाएर सुत्नु छ।
राम्रो कुरा त कहाँ पच्छ र तपाईँका ज्वाइँ ससुरालाई।
बा, तपाईँलाई एउटा कुरा थाहा छ?
ल कुरा थाहा छ भन्छ, भनेकै छैन, के कुरा हो भन अनि थाहा हुन्छ।
छ नि, खासमा आज मैले फिल्म खेलेँ नि।
हँ के भन्छ यो? होइन तैँले काम गर्ने घर पनि फिल्म बनाउँछन् र अनि फिल्म खेले कि?
त्यहाँ होइन कि बा, उता फिल्म खेलाउने ठाउँमै गएर गरेको।
होइन त काममा गएकी कि फिल्म खेल्न?
जान त काम गर्ने घरमै गएँ कि हो कि बा, तर त्यहाँको आकृति म्याडम हुनुहुन्छ नि, उहाँले फिल्म खेल्ने ठाउँमा लिएर जानुभयो, अनि त्यहाँ गएर मलाई एउटा रोल पनि मिलाइदिनु भयो, अनि खेलेँ कि।
खै के भनौँ भनौँ, आफै नराम्रो, जे जे मन लाग्छ त्यही गर्नु, यहाँभन्दा अगाडिको कुरा मलाई नसुना, जा गएर भित्र बस।
डुबायो। अब कन्सर्टमा समातेर बसेर हुन्छ र? छोरीका पखेटा लगाइसके, अब कि त काट्नु पर्यो कि त उन्न दिनु पर्यो।
खै बा उड्न दिने कि के गर्ने, कति सम्झाउनु कति पिट्नु, मेरो त केही लागेन।
नभएर कहाँ हुन्छ भाइ? हे तेरी यार, कस्तो कुरा गरिरहेछौ क्या तिमी? मलाई अरू कुरो थाहा छैन हेर, मलाई खुरुक्क त्यही केटी चाहिन्छ। अब कसरी ल्याउने के गरी ल्याउने त्यो तिम्रो कुरो। यत्रो लगानी भइसक्यो यार, त्यो भएन भने मलाई फाइदा के हुन्छ क्या? बिहान बिहान स्ट्रेस दिने कुरा नगर है। तिम्रो धेरै ल्याङल्याङ कुरा मैले सुनिसकेँ हेर, म अरू तिम्रो कुरा सुन्दिनँ। आजलाई म एडजस्ट गर्छु, भोलि चाहिँ तिमीले कसरी हुन्छ त्यो केटी यहाँ ल्याउनुपर्छ, बुझ्यौ? म अरू तिम्रो केही कुरा सुन्दिनँ। फोन राख अहिले, फोन राख भने सुन्नौ।
होइन के भयो, किन यति धेरै टेन्सन लिनुभएको? अनि कसले थर्काइरहनु भएको?
कसलाई भन्नु क्या, तिमीले चिने पो तिमीले यसले भन्नु क्या, तिमी चिन्दिनौ। कुरो चाहिँ के भने नि, त्यो एउटा प्रोजेक्टको पैसा लिनु थियो होइन, अब सुटिङ भइरहेछ, पैसाको अभाव हुनसक्छ, त्यही भएर चाँडो पैसा लियो भनेर थर्काएको क्या। सुटिङ त टाइममा गर्नु पऱ्यो नि सिटी, त्यसैले पैसा त माग्नु पऱ्यो नि, परेन सिटी?
त्यो त हो। अनि साँच्ची मेरो एक्टिङ कस्तो लाग्यो?
तिम्रो एक्टिङ, तिम्रो एक्टिङ सुपर्ब छ डार्लिङ, सुपर्ब। तिम्रो एक्टिङमा नि कहीँ खोट लाउने ठाउँ हुन्छ? त्यसमा पनि म छु नि अगाडि सिकाउने। माइन्ड ब्लोइङ, सुपर्ब छ। आखिर सिटी कसको?
तपाईँकै हो नि। Thank you है मलाई चान्स दिनुभएकोमा। अब जाने होइन?
जाने र के डार्लिङ, बस बस।
साँचो पनि कहाँ छ यार, खोज्नै गाह्रो, सामान टन्नै रहेछ यहाँ, निकाल्नै गाह्रो भयो दाइ, अलिक टेक लिनु पर्ला जस्तो लाग्यो। बस बस बस।
खेल्ने भनेको त हो नि, तर खेल्छु भनेर मात्र हुँदो रहेनछ।
अनि के चाहियो त, यति राम्री छौ।
राम्री भएर मात्र के गर्नु, अब यहाँ राम्रीको भन्दा हाम्रीको पालो चाँडो आउँदो रहेछ। ऊ हेर न, प्रोड्युसर र डाइरेक्टरसँग ऊ त्यसरी 24 घन्टा टाँसिएर बस्नु पर्दो रहेछ, अनि मात्रै हिरोइन बन्न पाइन्छ।
सबै त्यस्ता हुँदैनन् क्या, कोही कोही त हिरोनी बनाउने भन्दा पनि फिल्म बनाउने धेरै हुन्छन् के।
खै आजसम्म त मैले त्यस्तो प्रोड्युसर र डाइरेक्टर भेटेकी छैन।
आर्या, तिम्रो सिन रेडी भयो, छिटो आउनु।
ए म सर्ट दिएर आउँछु है। बस्दै गर्नु।
Okay okay, best of luck. Okay, ग ग।
हस्, thank you.
दिनेश, तिमी उताबाट आइरहेको हुन्छ, आर्या यताबाट जाने, म चाहिँ स्लो मोसनमा खिच्छु है, अनि गएर एकदम रोमान्टिक मुडमा दिनेशलाई अँगालो मार्ने।
डाइरेक्टर साहब एकछिन है। डाइरेक्टर साहब यहाँ आउनुहोस्।
हजुर
कुरो के भने नि, त्यो आर्याले अँगालो मार्ने सिन चाहिँ नराख्नुहोस्, उसले त्यो सर्ट दिनु।
हजुर। पवन सर, अँगालो मार्नेमा के हुन्छ र, सिन त हो नि।
ए बाबा, तपाईँ कुरा बुझ्नुहोस् न। सुन्नुहोस्, यसो गर्नुहोस्, म तपाईँलाई आइडिया दिन्छु। आर्या उताबाट आउँछ, दिनेश यताबाट हो, दौडिँदै दौडिँदै आइरहेछन्। जब नजिक आइपुग्छन् उसले आर्यालाई आफ्नो श्रीमती देख्छ र अँगाल मारेको पर्सनमा चाहिँ आर्यको ठाउँमा श्रीमतीलाई अँगालो मार्नुहोस्।
यसरी सिन त बिग्रिहाल्छ नि।
यार तपाईँ के चिन्ता गर्नुहुन्छ, मेरो फिल्म हो, केही पनि बिग्रिँदैन। मैले जसरी भनेको छु त्यसरी काम गर्नुहोस्, दिमाग लगाउनुहोस् न यार, दिमाग लगाएपछि जे नि हुन्छ।
ओके सर, म त्यसरी नै गर्छु।
ओके जानुहोस्।
कृति, यता आउनु, आउनु हौ, यता आऊ।
हजुर सर।
ल तपाईँ रेडी हुनुहोस्।
हस् सर, अनि ड्रेस यही हुन्छ?
अर्को पनि छ होइन मोडर्न ड्रेस,
छ सर, चेन्ज गरेर आउँ?
तिमीले ड्रेस चेन्ज गरुन्जेलसम्म म आर्यको सिन लिँदै गर्छु है।
हस् सर। मेरो ड्रेस ठिक छ?
वाउ, ठिक छ, अब सर्ट लिउँ ल।
हस् सर।
पहिला उता दिनेश उताबाट दौडेर आउँछ होइन, आर्य यताबाट आउँछ हात फैलाएर होइन, उनीहरूले अँगारो मार्ने बेलामा तिमी छिर्छौ है, म्याजिक सर्ट छ।
ओके।
ओके ल लिउ।
यो अकबरी सुन पगाल्न धेरै गाह्रो भयो। जे लोभ देखाए पनि हेरेन बा, के गर्ने होला?
होइन, के एक कुरो हेरिरहनु भएको?
केही पनि होइन, वास्तवमा के भन्छु भने नि, म तिमीलाई नै सम्झिरहेको थिएँ क्या, के राम्रै देखाएको छ भने नि तिमी। अनि आज कता जाने?
पक्का मलाई सम्झायो?
पक्का?
आज म धेरै खुसी छु, मेरो सपना पुरा भयो त्यसैले। ए मैले त मेरो प्रशंसा गरेको भनेको त अर्कीको प्रशंसा गरिरहेको छ। यहाँ हट।
ए अरे यार, त्यो फिल्मको हिरोइन, मेरो लाइफको वास्तविक हिरोइन त तिमी हो नि डार्लिङ। डार्लिङ।
होइन ए ज्वाइँ, तपाईँको दिमागमा गोबर भरिएको छ कि क्या हो? खुरुक्कन छोरीको बिहे नगरिदिएर कहाँ हिरोनी बन्न पठाएर छोरी?
अनि के भन्नुहुन्छ तपाईँ? अब छोरीको चाहना नै हिरोनी बन्ने छ भने हामीले रोकेर रोकिन्छ?
सबैका सपना कहाँ पुरा हुन्छन् र? मेरा पनि कति सपना छन्, ल पुरा गरिदिनु त।
ल अब हजुरको सपना चाहिँ नि के हो नि फेरि?
अरू के हुन्थ्यो र? बस्तुभाउ टुवा टुवा गर्छन्, खेतबारी चिरा परिसक्यो, म बुढो घरमा एक्लै, मेरो व्यथा कसले बुझ्ने?
अब गाई बाख्रा भैँसी सबै बेचिदिनुहोस्, यतै आएर बस्नुहोस्, छोरीले पकाइहाल्छ, टन्न खानुहोस्।
खाएर बसेर मात्र हुन्छ, यो ज्वाइँले कुरै बुझ्नुहुन्न।
होइन बुवा, तपाईँको कुरा चाहिँ नि के हो खुलस्त भन्नुहोस् न।
हेर्नु ज्वाइँ, म मान्छे फ्याङ्ली मान्छे, कुरो लुकाउनु जान्दिनँ। त्यो काउली कहाँ छ जसरी पनि मलाई एकखेप भेटाइदिनु पर्यो।
काउली? अब काउली त तरकारी बारीमा होला, त्यहाँ पनि नभए तरकारी बजारमा होला। अब खानै मन लागेको छ भने भरे आउँदाखेरि म ल्याउँछु, भएन?
तरकारी पकाएर खाने काउली होइन के, मलाई गीत गाउने काउली चाहियो।
काउलीले पनि गीत गाउन थालेछ। अब कराईमा हालेपछि त झ्वाइँ गर्छ, गीत त गाइहाल्छ नि, कस्तो कुरा गर्नुहुन्छ?
म कुरा गर्छु आग्रा कुरो, ज्वाइँ कुरा गर्नुहुन्छ गाग्रा कुरो। त्यो काउली होइन के, काउली बुढी भनेको मैले।
अब काउली बुढी भए पनि काउली तरुनी भए पनि भरे गएर म ल्याइदिउँला, भयो अब?
बास ज्वाइँ भने यस्तोको हुनुपर्छ, मेरो मनको कुरो बुझ्ने।
हो ससुरबा, हजुरको मर्का मैले बुझ्ने। ल म काममा जाने ढिला भयो, म लागेँ।
हस्, राम्रोसँग जानुहोस्।
हस्।
काउली मलाई नभेटे तिमी कहाँ जाउली? अब म त काठमाडौँ आइसकेँ तिमीलाई भेट्नलाई।
तिम्रो मर्का मैले बुझेपछि मेरो मर्का तिमीले बुझ्नुपर्छ। आज यतैबाट धुलिखेल जाउँ, के छ विचार?
मैले कुरा बुझिनँ सर, हामी धुलिखेल चाहिँ किन जाने?
आज हिरोनी र प्रोड्युसर पनि धुलिखेल जानेछ। भोलि तिम्रो राम्रो राम्रो एङ्गलबाट म फिल्म खिचिदिन्छु। एक रात मसँग बस्दैमा के हुन्छ र?
ए कुरा त्यस्तो पो? हेर्नुहोस् डाइरेक्टर महोदय, म तपाईँले भने जस्तो केटी परिनँ। यहाँ दाल गल्दैन, अन्त्य ट्राई गर्नुहोस्।
यो बाहेक मसँग 3वटा फिल्म छ। तिम्रो एक्टिङ पनि राम्रो छ, फिगर राम्रो छ। यो मेरो 3वटा फिल्ममा तिमीलाई हिरोइन।
सरी सर, म तपाईँलाई राम्रो मुखले भन्दैछु, म त्यस्तो खालको केटी होइन। मेरो एक्टिङ र डान्स हेरेर लिनुहुन्छ भने ठिक छ, होइन भने भइगयो।
यो कुरा कसैले थाहा हुँदैन, तिमी र म एक रात बस्दैमा के हुन्छ? प्लिज, एक रातको कुरा हो क्या।
तपाईँलाई राम्रो मुखले भन्दा लागेन होइन सर? सबैको अगाडि सुन्ने गरी कराउँ, तपाईँ आफ्नो बाटो लाग्ने कि म लागौँ?
हेर कृति, आकृतिले मलाई सबै कुरा भनिसकेको छ। तिमी फिल्म खेल्न सबै कम्प्रोमाइज गर्न सक्छौ। अहिले किन नखरा देखाउँछौ?
त्यसो भए आकृतिलाई लिएर जानुहोस्, म गएँ।
के छ डाक्टर साहब, दाल गलेन?
उहाँ पगाल्न सजिलो हुन्छ, यसलाई पगाल्न चाहिँ गाह्रो हुन्छ।
हेर्दै जानुहोस् कसरी म पकाल्छु। Let's see.
ती सबै त्यस्तै हुन्, सिधै आएर अफर गर्छन्, कस्तो नैतिकता नै नभएका मान्छे।
त्यही त भने, देखिस् मैले 7 दिनलाई पुग्ने डोज दिएको छु, अब चुइक्क नि गर्न सक्दैन।
कृति यता आऊ त, एकछिन काम छ तिमीसँग। हेलो यार, म सुटिङमा छु, कतिचोटि भन्नु क्या? प्याकअप भएपछि भरे बेलुका फोन गर्छु म है। ल।
किन सर, मेरो एक्टिङ मन परेन हो?
एक्टिङ राम्रो छ, दामी छ। अझ भन्नुपर्दा कहीँ खोट लाउने ठाउँ भेटिनँ मैले।
Thank you.
Welcome. तर एउटा कुरा, तिम्रो साथी छ नि, के अरे त्यसको नाम?
प्रीति।
प्रीति। आज ऊ कहाँ पुगिसक्यो थाहा छैन तिमीलाई? स्टार हिरो प्रीति। तर तिमी खैर छोडिदेऊ, उसको हातमा दुई दुईवटा फिल्म छ अहिले। तर तिम्रो हातमा के छ? नथिङ, केही छैन तिम्रो हातमा, रित्तो छौ तिमी। मैले तिमीलाई पहिला पनि भनेको थिएँ, याद छ? कहाँ सम्झिन सक्छौ तिमीहरू? हाम्रो फिल्म इन्डस्ट्रीमा जीको धेरै ठुलो महत्त्व हुन्छ। एउटा पुँजी, अर्को बुझिहाल्यो होला। हेर, केही पनि बिग्रेको छैन अहिलेसम्म, सुटिङ चलिरहेछ, रन भइरहेछ। तिमीले ह्याक पनि गरेर आयो। अहिले आर्यन हिरोइन छ, तिमी आर्या भन्छौ नि। यदि तिमीले चाह्यौ भने आर्या साइड र तिमी लिड हिरोइन हुन सक्छौ। तिमीमा भर पर्छ, म फोर्स गर्दिनँ, तर डिसाइड चाहिँ चाँडै गर्नुपर्छ। भन, के छ विचार?
नाइ सर, मबाट त्यस्तो काम हुँदैन। म आफ्नो अस्मिता बेचेर हिरोइन बन्न सक्दिनँ।
अस्मिता बेचेर फिल्म खेल्दिनँ कतिन्जेल, तर कतिन्जेल क्या। तिमीले त्यो 2 लाख दिएको भएर मात्रै हो यो रोलमा तिमीले पाइरहेछौ, नत्र कुरो उयो सायद बुझ्यो होला मेरो कुरा। थाहा छ
प्लिज सर, मसित यस्तो कुरा नगर्नुहोस्। हजुरलाई जसले खुसी बनाउँछ उसैलाई हिरोइन बनाउनुहोस्। मलाई मेन हिरोइन नै बन्नु छैन, साइड पनि।
त्यो तिम्रो कुरा हो। हेर, समयअनुसार चल्न सकेनौ भने ढलिन्छ एक दिन। त्यसैले समयअनुसार चल्न सिक र समयको जे डिमान्ड हो त्यो डिमान्ड फुलफिल गर्दै जाऊ, तब मात्रै तिमीमा भएको कलाकारिता बाहिर सबैले हेर्न पाउँछ। बुझ्यौ?
एकछिन, मैले तपाईँहरूको कुरा सबै राम्ररी सुने र तपाईँहरूले भन्न खोज्नु भएको कुरा पनि राम्रोसँग बुझेँ। म एउटा जाबो टिभी हेरेको भरमा हिरोइन बन्ने सपना लिएर यो काठमाडौँ सहरमा छिरेकी थिएँ। मलाई टिभीमा कलाकारहरू नाचेको देख्दा नाच्न मन लाग्थ्यो, उनीहरूले एक्टिङ गरेको देख्दा मलाई पनि एक्टिङ गर्न मन लाग्थ्यो। एउटा भएको आमाको तिलहरी चोरेर म आफ्नो सपनालाई साकार बनाउन भनेर गाउँबाट घर छोडेर म सहर छिरेँ। तर यो ठाउँमा त कलाका पुजारी होइनन्, शरीरका पुजारीहरू रहेछन्। तपाईँहरू वास्तवमा फिल्म बनाउने मान्छे नै होइन, कलाकार बन्न आएका सोझा साझा केटीहरूको शोषण गर्ने मान्छेहरू रहेछ। तपाईँहरूको फिल्म हलमा एक हप्ता पनि चल्दैन। फिल्मले पैसा उठाउनु त कहाँ हो कहाँ हो, उल्टै प्रोड्युसरहरूले मोज मस्ती गरेको, तरुनी घुमाएको र रक्सी खाएको पैसा पनि उठाउने सामर्थ्य छैन तपाईँहरूमा। यसरी आफ्नो अस्मिता गुमाउनु पर्छ भन्ने थाहा पाएको भए यो हिरोइन बन्ने सपना छ नि, म गाउँमै तुहाइदिन्थेँ। सर, मेरो अभिनयको कदर हुन्छ बोलाउनुहोस्, हुँदैन नबोलाउनुहोस्।
पानीमा चोपे हरियो हुन्छ, सुकाएमा चाउरी, यति राम्रो हुर्क्या जोबन त्यसै जाला काउली। पानको पाता हो नारायण, पानको पाता हो।
ओ ससुराबा, के हो बुढेसकालमा पानको पाता हो पानको पाता हो? उमेर बढ्यो कि घट्यो?
अलिअलि उमेर चाहिँ घटेको। अनि काउली,
काउली पनि ल्याएको छु। बिहानदेखि काउली काउली भनेर कराइरहनु भयो होइन, भित्र काउली पनि तयार छ।
त्यही काउलीले त ज्यान खाने भयो नि। काउली कता छ खोइ, कता काउली?
कहाँ जान लाग्यो काउली? काउली त झोलामा छ त।
झोलामा?
अनि के त?
त्यत्रो काउली बुढी पनि झोलामा अटिन्छ ज्वाइँ? काहीँ नेपाल ससुरासँग जोक गर्ने, जोक गर्नु पनि हज हुन्छ नि।
होइन, के भएको तपाईँलाई? बिहानदेखि काउली काउली भनेर चाहिँ ज्यान फाल्नु भएको छ। अब काउली किनेर ल्याएँ, अब कस्तो काउली चाहियो हो?
त्यो काउली भने हो त मैले त मेरो काउली बुढी भने।
होइन, काउली पनि बुढी तरुनी हुन्छन् र भने। खै आजसम्म मैले त्यस्तो काउली त देखाएको छैन है। अब मैले देखिनँ, तपाईँ आफै खोज्न जानुहोस्।
अब यत्रो काठमाडौँ सहरमा म एक्लै काउली खोज्न कहाँ जाउँ गएर?
होइन, काउली काउली भनेर मर्न खोजेको छन् हौ यो बुढा त। होइन, कस्तो काउली खोजे हौ नि यिनले?
कस्तो केटीसँग कुरा गरे क्या तिमीले? सबै कुरा गरेछौ भने होइन?
सबै केटी उस्तै हुँदैन नि सर।
अब पहिला त मान्छु भनेकै त हो नि, अब अहिले मान्न त म के गरौँ त?
मलाई अरू कुरो थाहा छैन। आज एकछिन जसरी भए नि गर्नु छ। अब कसरी बोलाउने हो त्यो तिम्रो कुरो, जसरी हुन्छ बोलाउ।
सर, त्यो आउली जस्तै छैन।
सर म एकचोटि फोन गर्छु है त त्यसो भए।
गरी हेर।
सर फोन नै काट्दी त।
के भयो, उठाएन टेलिफोन?
अँ उठाएन सर, आउले जस्तो त लागेन त।
सेट। यसो गर, एसएमएस गर, एकछिन छ, जसरी भए पनि आउनुहोस्, 1 घन्टामा छोडिदिन्छु भन्नुभएको छ डाइरेक्टर साहबले भन्नु।
सर एसएमएस गरेर आउले जस्तै लाग्दैन।
Let's see, try गरौँ न पहिला।
सर म अहिले जान्छु, काम पऱ्यो भने बोलाउनु न है।
ओके आकृति, त्यसलाई जसरी भए पनि आज बोलाऊ, मैले सब सेटअप मिलाएको छु। फेरि आज आर्या पनि छैन, त्यो फुलको स्वाद मलाई चाख्नु छ। एसएमएस गऱ्यो होइन?
अँ सर गरेँ, सिन देखिएको छ।
ओके, रेस्पोन्स त केही आउला नि। Let's see.
अँ सर आउँदैछ रे।
Great news yeah, thank you, thank you so much dear. तिम्रो लागि 50,000 bonus. Okay, I give you 50,000। Okay, say okay.
यतिखेर भइसक्यो, त्यो आर्टिस्ट भन्नु र अहिलेसम्म आइपुगेको छैन भने ए के गरेको? एकछिन फोन गर्नु त।
होइन, प्रोड्युसर साहबले भर्खरै कल गर्दै हुनुहुन्थ्यो, आउँदैछ अरे। मैले पनि भर्खरै कल गरेको थिएँ, आउँदैछु भन्दै थिएँ।
ए अब नआएसम्म बस्ने हामी?
अब यतिखेरसम्म 3 सिन जति भइसक्नु पर्ने हो, तर आउँदैछु भन्दैछन्, अब आउँदै होला।
ल ठिक छ, अब एकछिन आराम गरौँ अनि सुटिङ गरौँ ल। ल ल कल गर्नु।
म फेरि कल गर्छु डाइरेक्टर साहब।
Nice. Doctor साहब यहाँ आउनुहोस् त एकचोटि।
हजुर सर। हजुर सर,
यहाँ आउनुहोस्, तपाईँलाई एउटा कुरा भन्नु, बुझ्नुभयो नि होइन?
त्यतिसम्म त नगर्नु नि सर, अलिक हुन्छ नि त पनि।
ए यार तपाईँ पनि आजसम्म कति गर्यो कति, कुनै कुरो फ्ल्यासमा आएछ, केही टेन्सन भएको छ? छैन नि, गर्नुहोस्।
फ्ल्यास त आएको छैन नि सर, दशा बिग्रेको बेलामा।
नडराउनुहोस् डाइरेक्टर साहब, नडराउनुहोस्, केही पनि हुँदैन, आखिर लास्टमा सबैको त्यही हो।
Okay sir,
Thank you, thank you director साहब, thank you, thank you, thank you. नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
तिमी आइपुग्यौ? तिमीलाई नै कुरेर बसिरहेको थियौँ, हेर यत्रो ढिला भइसक्यो। यसो गर डाक्टर साहब, उहाँलाई लिएर जानुहोस्, तयारी गराउनुहोस् न है।
हजुर हुन्छ, आउनु आउनु न।
जाऊ जाऊ।
तयार नभएर हुन्छ? म त तयार भइसकेँ, तिमीहरू जस्तो तयार नभई बस्ने हो र? बिहेको लागि मैले त सम्पूर्ण चाहिने गरगहना सबै बनाइसकेको छु।
त्यस्तो नचाहिने कुरा चाहिँ नगर्नुहोस् है बा, त्यो बनाएको गहना सबै मलाई दिनुहोस्, बरु तपाईँलाई मै पालौँला।
परेको छैन, छोराछोरी कस्ता हुन्छन् सबै थाहा छ मलाई। सम्पत्ति पाउन्जेल पाल्छन्, नभए लगेर फाल्छन्।
ल ल, अब तपाईँलाई त्यही काउलीले पाल्छे, म त पराई भइहालेँ नि, को हुँ र म?
त्यस्तो कुरा होइन रमा, बाको कुरा एकदम ठिक हो। बुढाको श्रीमती र बच्चाको आमा नमरुन् भन्छन्।
ए अब तपाईँले पनि बाको पछि लिनुभयो।
पछि लिएको होइन रमा, साँचो कुरा बोलेको हो। बुढेसकालमा किन बिहे गर्छन् भन्ने कुरा मलाई पछि मात्र थाहा भयो।
ज्वाइँ चाहिँ एकदम समझदार हो मेरो, एकै फेरिमा कुरो बुझ्ने।
त्यो त मलाई थाहा भएन, तर साँचो कुरा बोलेको हो।
बुढेसकालमा भए भरको सबै सम्पत्ति अर्काले खाइदिन्छ, बिहे गर्नु परेको छ, त्यसमाथि नि काउली।
अरे बाबा, काउलीसँग बिहे गरे पनि, बन्दासँग बिहे गरे पनि, तितेकरासँग बिहे गरे पनि तिमीलाई के भयो?
मलाई त के हुनु, जे हुनु तिमीहरूकै ज्वाइँ ससुरालाई भएको छ नि।
यो बुढेसकालमा सहारा नहुनुको पीडा मलाई जति अरू कसलाई थाहा होला। ए नानी, एउटा ट्याब्लेट ले।
Okay cut.
Very nice, धेरै राम्रो भएको छ। ल यस्तै गर्दै जानु, राम्रो छ।
ल आजलाई pack up.
Okay, pack up for the day.
Pack up.
Production आज जस्तो ढिलो होइन है, भोलि 6:30 बजे स्पटमा होइन डाक्टर साहब?
हो, भोलि चाँडै काम गर्नुपर्छ।
Okay, let's move, let's move.
ल जाऊ, ल जाऊ जाऊ।
Okay, thank you everybody.
दामी दामी।
ल छिटो खा, एक्टिङ गर्दा गर्दा थाकिस् होला।
म खान्छु है त।
अँ हुन्छ नि।
तपाईँले सिनहरू त राम्ररी लिनुभयो नि, कम्प्रोमाइज गर्नु भएको छैन नि, होइन?
एकदम राम्रो लिएछ छैन। आजको सिन एकदम बवाल भयो sir, एकदम बवाल भयो।
Thank you dad साहब, thank you. चाहेको नि यो हाम्रो यो सिनेमा सुपर डुपर हिट हुनुपर्छ।
हो सरले चिन्तै लिनुभयो, एकदम सुपर डुपर हिट हुन्छ।
Okay, thank you, thank you, thank you, thank you, thank you dear.
कहाँ जालिस मछेडी मेरे ढडिया, कति सोबर भएर सोझो, कति सोबर भयो कि सोझो औँलाले घिउ नआएपछि औँला बङ्गाउनै पर्दो रहेछ। जति नखरा पारे पनि आज त्यो नखरा धरै छर्छ।
किन सर मक्ख पर्नु भएको छ त?
मक्ख नपर्नु कसरी, यो सबै तिम्रो कारणले हो। प्लान अनुसार काम भएन।
एउटा होइन दुइटै ट्याब्लेट मिलाइदिएको छु।
हो, thank you, thank you, thank you, thank you, thank you, thank you dear, thank you, thank you sir. Okay, तिमी यहाँ बस्दै गर। ओके।
कति।